मह उपभोक्ताले प्रयोग त गर्नुहुन्छ तर बिल्कुल गलत रूपमा प्रयोग गर्नुहुन्छ।
हो
उहाँहरूको खुवाइमा के छ, मह भनेको तातो पानीमा खाने भन्ने सोचाइ छ, त्यो बिल्कुलै गलत हो।
हो।
महलाई 40 डिग्रीभन्दा माथिको तापक्रममा तताउनै हुँदैन। जबकि 40भन्दा माथि ततायो भने महमा पाउने पौष्टिक तत्त्व जति हुन्छ त्यो नष्ट भएरै जान्छ।
कसरी खाने त ठ्याक्कै?
त्यसको लागि त तपाईँलाई चिसोको एलर्जी छैन भने मह आफैमा गरम गरम चिज भएको कारणले गर्दा चिसो पानीमा फिटेर खानुभयो भने त्यसले गर्मी पनि हुँदैन र तपाईँलाई एकदम राम्रो गर्छ। मेरो नाम चाहिँ राजेन्द्र पौडेल, पौडेल बी फर्म चितवन, कालिका छ चितवनबाट हो।
हजुर, आफ्नै पौडेलबाट चाहिँ राख्नुभयो।
पौडेलबाट हाम्रो आफ्नै हो, आफ्नै प्रोडक्ट, आफ्नै उत्पादन हो यो।
यो सबै हजुरले यहाँ जे देखिरहेछ नि सबै आफ्नै उत्पादन हो।
सबै आफ्नै उत्पादन, आफ्नै त्यो प्याकिङ स्याकिङ सबै आफ्नो हो, हामी आफै गर्छौँ।
ए हजुरलाई यहाँ धेरै थरी देखिरहेको छु मैले, के हो यो खासमा चाहिँ?
खास महमा यस्तो छ सर, होइन सर, यस्तो छ खास।
घिउ पनि छ कि यहाँ? हजुर,
हजुर जुन यो व्हाइट कलरमा टोटल्ली क्रिस्टलाइज भएको देख्नु भएको छ नि, यो भनेको तोरीको सोर्सको बेलामा चाहिँ मौरीले कलेक्सन गरेको जुन यो दाङको हो, दाङको लटको मह हो।
हो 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 हो। ए हजुरहरू चितवनमा भन्नुभयो अनि दाङ चराउन लाने?
तोरी होइन, चराउनुको लागि दाङ जान्छन् मौरी, सोर्स जहाँ छ त्यहाँ जाने हो।
ए ए
चितवन छ भनेर चितवन कालिका छमै मौरी राखेर, मौरी त हाम्रो जुन यो सेरेना मौरी चाहिँ 5 किलोमिटरभन्दा टाढा जान सक्दैन नि त।
हो ए
अब त्यसको लागि सोर्स खोज्नुपर्ने हुन्छ। दाङमा तोरी राम्रो, धेरै सोर्स छ, राम्रो छ। यो दाङको तोरीको लटको भयो। अनि तोरी लगत्तै लगभग 2 लट 1 महिनाको रेन्जमा चाहिँ तोरी बस्छ।
ए हजुर हजुर।
त्यसपछि तोरी सकिएपछि आयो अर्को चिउरी हो, सरी चिउरी, यो पनि दाङमै हुन्छ।
ए चिउरी,
दाङको चाहिँ जुन तुलसीपुरभन्दा माथिल्लो साइडमा चाहिँ पहाडी एरियामा चाहिँ चिउरीको चाहिँ जङ्गलै छ, त्यसको सोर्सबाट।
हजुर हजुर। हो हो हो। यो हजुरलाई चिउरी भनौँ न, यो तोरीमा त्यस्तो महमा केही फरक हुन्छ?
हजुर, महमा त्यो यस्तो फ्लेभरमा थोरै खाने अब युज गरेको रेगुलर मह युज गर्ने सेवन गर्नेलाई चाहिँ थाहा हुन्छ, त्यसको अलिकति टेस्टमा फ्लेभर हुन्छ नि जुन स्वादमा फरक आउँछ थोरै।
हो हो हजुर। यो चाहिँ हजुरलाई तोरीको चाहिँ जम्यादेखि त्यो चाहिँ अलिकति के कम जम्या हो कि के हो?
यस्तो हो, बिल्कुलै हो, किनभने तोरी चाहिँ नर्मल टेम्परेचरमा पनि जम्दिहाल्छ, छिटो क्रिस्टलाइज हुन्छ।
हजुर।
र अनि जम्न त पुरै नै जम्छ, तर तोरी चाहिँ एकदम छिटो जम्दिन्छ।
तर कतिपयको हजुरलाई सोचाइमा चाहिँ हामीले कमेन्टहरूमा देखिरहेका हुन्छौँ, यो जमेको त मह नै होइन, कहाँ मह जम्छ भनेर हजुरलाई कमेन्ट गरिरहेका हुन्छन् कि के हो खासमा?
हजुर, त्यो होइन, सो त्यो यस्तो हो, त्यो अब त्यस खास यस्तो हुन्छ, हाम्रो जुन र हनी भन्छौँ नि, कच्चा महमा लिटल बिट वाक्सको मात्रा हुन्छ।
हजुर अब मौली पालक किसान नै हुनुभयो। हो
वाक्सले छिटो जम्नको लागि चाहिँ पोजिटिभ पार्ट्स खेल्छ होइन, प्लस गरिदिने हुन्छ। जुन प्युरिफाई गर्ने भनेको यही हाम्रो महलाई पनि तपाईँलाई वार्म गर्ने, 40 डिग्रीभन्दा माथिको टेम्परेचरमा तताइदिने भने जम्दैन।
ए यसलाई चाहिँ हजुरलाई र अनि भयो होइन,
तर त्यसरी वार्म गर्दा 40भन्दा माथि महलाई नतताउनु भन्छ, किनभने महको तत्त्व चाहिँ नष्ट हुन्छ भन्ने कुरो छ।
त्यो ततायो भने त सबै तत्त्व घट्छ भन्छ नि होइन?
त्यो कारणले गर्दा अब प्युरिफिकेसनको कन्टेस्टमा चाहिँ प्युरिफाई अहिलेसम्म हाम्रो छैन, र नै जान्छ र गइरहेछ।
हो हो हो। हजुरहरूले त्यस्तो प्युरिफाई चाहिँ गर्नु भएको छैन ठ्याक्कै? ए
प्युरिफाईको सिस्टम यसमा हामीसँग आएको छैन,
हो, माग हजुरलाई र हनीकै छ होइन बजारमा?
र हनीकै माग छ। खास नेपाली, हाम्रो नेपाली प्रोडक्ट नेपाली महले नै नेपाली बजारलाई नभ्याउने अवस्था छ।
हो हो।
तर बाहिरको मह चाहिँ र डुप्लिकेट महको बिकबिकीले गरेर हाम्रो मह पछाडि परेको छ।
ठुल्ठुला ब्रान्ड भन्दै महँगो महँगो मूल्यमा हजुरलाई बिक्री भइरहेछ तर।
त्यही त अब बजारमा चाहिँ जुन मिठाई पसलहरूतिर यस्तोमा चाहिँ जुन corn syrup, sugar syrup use गरे एज अ महको सप्लिमेन्टमा युज गर्छन्, जुन 100 more than 100 nearly 100 रुपिसको रेन्जमा आउँछ।
हो हो हो
त्यो कस्टको हिसाबले अब त्यसरी अब उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरिएको छ।
हो
त्यो चेतना चाहिँ उपभोक्तामा छैन, त्यो चाहिँ दुःख लाग्छ हामीलाई।
हो। तर फेरि नेपाली किसानलाई विश्वास गर्दैन नि यहाँ होइन धेरैले फेरि।
त्यही त गलत सोचाइ छ, चेतनाको कमी नै भन्नुपर्छ।
हो हो हो
किनभने हाम्रो अब जस्तो कि अब कृषि अन्य उपजहरू पनि छ, नेपाली अब स्याउहरू नेपाली स्याउ नै छ, नेपाली स्याउ नेपाली उपभोक्ताको पहुँचमा छैन होइन, इन्डियन आइरहेछ।
हो हो छैन। विदेशी चिल्ला होइन के के लाएर ल्याएको चाहिँ हजुरलाई।
त्यही त चिल्लाएर वाक्सहरू दलेर के के कलरफुल गराएर लिएर आएको छ।
हो
त्यो देखेपछि मान्छेलाई झट्ट हेर्दाखेरि आकर्षक देखिएपछि फ्रेस सोचाइ हुन्छ।
हो। तर हजुरलाई यो ब्रान्डिङ चाहिँ मैले विदेशी भन्दा कम चाहिँ देखिनँ है ठ्याक्कै लाएर हेर्दाखेरि।
ब्रान्डिङ हामी हाम्रै ब्रान्डिङमा चलिरहेछौँ, अझ प्याकिङमा अझ केही कमी कमजोरी जुन बाहिर
हो हो। हजुरहरूले ठ्याक्कै सुरु गर्नुभएको कति भयो यो महको?
हाम्रो यो स्टार्टिङ त चारघरबाट स्टार्ट गरेको 57 2057 सालबाट स्टार्ट गरे हो।
हजुर। 57 सालदेखि नै।
अहिले नियरली 425को रेन्जमा छन् हामीसँग।
अनि अरू के छ हजुरलाई? यो चिउरीको थाहा भयो, तोरीको थाहा भयो, अरू नि त्यस्तो छ?
अरू हामीसँग अहिले 3वटा मात्र प्रोडक्ट यहाँ अहिले 3वटा मात्र ल्याउन सम्भव भयो।
हजुर
छन चाहिँ हामीसँग फापरको पनि छ।
हजुर। ए फापरको, यो फापरको चाहिँ कहाँ लानु पर्यो चराउन फेरि अब?
अनि फापरको सोर्समा फापरको चाहिँ एकदम अलि फापर भनेको तपाईँको जुन पुस 15बाट फुल्न सुरु गर्छ अनि सर्ट पिरियडमा हुन्छ, खासै धेरै फापर खेती हुँदैन।
ए ए हो हो।
त्यो भएर बर्दघाट एरिया, नवलपुर अनि त्यसपछि भैरवाको एरिया त्यो साइडतिर हुन्छ।
ए ए भनेपछि यो म अझै डुलाइरहनु पऱ्यो होइन? रुदिलो नि भन्नुभएको थियो, रुदिलो छ यहाँ
मह डुलाउने भन्दा पनि मौरीलाई चाहिँ घारलाई चाहिँ ठ्याक्क सोर्स भएको ठाउँमा लगेर राखिदिने हो।
मौरीलाई। हो हो हो।
म्याक्सिमम् सोर्स हुने भनेको एक ठाउँमा चाहिँ 25 देखि 30 दिनको रेन्जमा बस्छन् मौरी बस्दाखेरि।
ए
त्यसरी बस्छन्, त्यहाँबाट फेरि अर्को अल्टरनेटिभ सोर्स कहाँ छ त्यहाँ चाहिँ कुदाइहाल्नु पर्ने हुन्छ।
भनेपछि देख्दाखेरि सजिलो हो, मौरी पाल्या त हो नि, के छ र भने जस्तो छ होइन?
होइन, त्यो यस्तो सजिलो भनेर अब सजिलो त अब व्यापार व्यवसाय गर्न सजिलो त के नै हुन्छ र होइन।
हो हो
त्यसमा पनि यो एकचोटिको गाह्रो हुन्छ नि, त्यसपछि रेगुलर त्यसैमा भिडेर लाग्नुपर्ने भन्ने हुँदैन। अब तपाईँको सोर्समा लगेर मौरी राखिदिने, अब मौरीले आफ्नो काम गरिरहेको हुन्छ, कलेक्सन गर्छ, रस जम्मा गर्छ, ल्याउँछ, टाल्छ, आधार चाका टाल्छ, अनि निकाल्ने काममा चाहिँ फेरि आफू त्यहाँ स्ट्यान्ड बाई हुनु पऱ्यो।
हो हो
अनि अर्को त्यसमा चुनौती भनेको जुन मौरीभित्र पनि आन्दोलन हुन्छ।
हो
अब त्यसमा आधार के अरे रानी कोष बनाउने बेलामा चाहिँ घारभित्र दुईवटा रानी कोष बनाइदिए भने उनीहरू विभाजित हुन्छन् दुई साइडमा, अनि त्यसपछि फुट्न थाल्छन्।
ए त्यहीँभित्र नि लफडा भयो।
फुटेर जुन एबल छ, सक्षम छ, त्यो त घारमा बसिदिन्छ, निर्बल चाहिँ उसको रानीलाई मारिदिन्छन्, उनीहरू भागेरै जानुपर्ने अवस्था हुन्छ, घार छोडेर भाग्ने अवस्था हुन्छ।
ए त्यो घारै छोडेर भाग्नु पर्यो। हो हो।
त्यो भएपछि अब घार कमजोर भएपछि मह त्यसै नै थोरै उत्पादन हुने भयो, त्यसको भएर मुभमेन्ट हेर्ने काम चाहिँ गरिराख्नु पर्यो। घार खोल्ने, हेर्ने, रानी कस्तो छ, रानीको अवस्था हेर्ने, स्वच्छ रानी छ भने उसकै नेतृत्वमा मह अब घार सञ्चालन हुने हो।
हो। हजुरलाई सरसर्ती अब यसको हामी मूल्यको बारेमा जाउँ होइन, मूल्य चाहिँ कसरी छ त यसको?
हजुर, अब हामीले नर्मल सरसर्ती राख्दा तपाईँलाई हामीले तोरीलाई चाहिँ अहिले मार्केटमा ल्याएका छौँ, प्रति केजी 800को दरमा ल्याएका छौँ।
हजुर,
तोरीलाई प्रति केजी 800मा ल्याएका छौँ, त्यो 800मा ल्याएका छौँ।
प्रति केजी 800 होइन, सस्तै कुनै हो नि। यसमा मिसावट चाहिँ ठ्याक्कै केही छैन त?
मिसावट त बिल्कुलै छँदै छैन, मिसावट छैन।
कसरी विश्वास गर्ने भन्ने हुन्छ हजुरलाई कतिपयलाई चाहिँ?
यस्तो हुन्छ, तपाईँले उपभोग गर्दै जानुभयो भने त्यसमा तपाईँलाई विश्वास बढ्छ।
हो, बजारमा त हजुरलाई छ्याप छ्याप्ती चिनी हालेको यो त्यो दुनियाँथरी कुरा छ नि।
होइन होइन, त्यो हुन्छ, त्यो हुन्छ, त्यो भएर नै अब मान्छे, त्यो भएर नै सबै उपभोक्ताले के सोच्छन्, आफूले एकचोटि युज गरेको ब्रान्ड होइन, खाइरहेको ठाउँमा यहाँ चाहिँ यो पुरानो पुरानो व्यवसाय हो, यसमा चाहिँ हुँदैन भन्ने हामीसँग विश्वास छ कि हुनुहुन्छ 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 हुनुहुन्छ।
हो, हजुरहरूको त रेगुलर ग्राहकहरू नै हुनुहुन्छ होला होइन, लामो समय भइसक्यो।
उहाँहरूले चाहिँ यसरी हामीलाई प्याकिङ लिनुहुन्न, उहाँहरूले चाहिँ बकेटमा लिनुहुन्छ।
ए
30 केजीको बकेट हुन्छ, बकेट बकेट उठाउनुहुन्छ। अब ठुलो सङ्ख्यामा हुनुहुन्छ भने उहाँले घर परिवार ठुलो सङ्ख्यामा हुनुहुन्छ भने 2 प्याकेट ल्याइदिनुहुन्छ, 60 केजी ल्याएर एक वर्षलाई खाइदिनुहुन्छ।
ए
नर्मल परिवारले चाहिँ 30 केजीको बकेट ल्याउनुहुन्छ एक वर्ष।
बजारको त्यति अभाव चाहिँ छैन होइन यो ठाउँमा?
बजारको अभावै छ भन्दा पनि छैन भन्दा पनि जुन कोभिडको पिरियडमा, जुन कोभिडको टाइममा चाहिँ महको माग धेरै थियो, किनभने थोरै भए नि प्रतिरोधात्मक क्षमता स्टेमिना बढ्छ भनेर डिमान्ड धेरै भएर जिरो स्टकिङमा बसेका थियौँ हामी।
ठुलो अब भोल्युममा निकाल्दा त
त्यसपछि अब मार्केटमा इन्डियाबाट नि मह आइरहेको छ, अनि मिसावट भएको मह पनि, डुप्लिकेट मह पनि बजारमा छ।
हो, त्यसले ग्राहकहरूलाई नि अलिकति इफेक्ट परिरहेछ होइन?
अब ल ग्राहकहरूलाई चाहिँ त्यो छ, त्यसले गरेर अब जुन जम्दिन्छ हाम्रो तोरीको मह, त्यस्तो पुरै क्रिस्टलाइज भएर जम्दिन्छ।
हो हो
अब त्यसमा चाहिँ तपाईँको सोध्छन् कि उपभोक्ताले यो चिनी भएर जमेको हो, किनभने तोरीको ल हेर्नुहोस् तपाईँ आफै यहाँ देख्न सक्नुहुन्छ, क्रिस्टल सुगरको जस्तो क्रिस्टल देखिरहेको छ नि यसमा, होइन?
हो हो, देखिरहेको छु त्यही त। तर यो ओरिजिनल हो होइन?
ओरिजिनल एकदम बिल्कुलै।
बुझाइमा चाहिँ कसरी बुझ्नु पर्यो त ग्राहकहरूले? अब म जम्छ
ग्राहकले मह जम्छ, प्योर शुद्ध प्योर हनी चाहिँ जम्छ भन्ने चाहिँ कन्सेप्ट हुनु पर्यो उपभोक्तालाई एकदम।
हो हो, त्यसरी जानु पर्यो होइन? अर्को के छ हजुरलाई मूल्य? हजुरले चिउरीको भन्नुभयो नि।
अनि अर्को छ यो रुदिलो भयो, ब्राउनमा देखेको छ।
ए रुदिलो भने चाहिँ के खासमा?
रुदिलो भनेको त्यो तराई बेल्टको जङ्गलमा पाइन्छ, यो एक किसिमको बुट्यान हो जुन जडीबुटी रुगाखोकी लाग्दा
हो, यो हजुरलाई हामीले बच्चा बच्चामा चाहिँ रुवाखोकी लाग्दाखेरि त्यसको झोल पिलाएर खुवाइदिन्थ्यो नि, यो त्यही रुदिलोको।
हो त्यही नै हो, त्यसको फुल नै हो, त्यसैको फुल हो, बिल्कुलै त्यसैको।
नाइस।
अब यसमा 100% रुदिलै छ भनेर हामी ग्यारेन्टी त साथ त भन्न सक्दैनौँ, किनभने यो हामीले जम्मा गरेको होइन, मौरीले जम्मा गरेको हो। त्यो बेलामा सोर्समा चाहिँ त्यो रुदिलो फुल्ने सिजनमा सिमल फुलेको हुन्छ, जङ्गलमा सिमल हुन्छ, अनि मसला भन्ने हुन्छ तराईमा, त्यो अग्लो अग्लो बोट हुन्छ, त्यो फुलेको हुन्छ, त्यसको पनि लिटल बिट मिश्रण हुनसक्छ होइन।
हजुर, यसले त्यस्तो केही फाइदाहरू केही पुर्याउँछ हजुरहरूको यसमा?
यसमा चाहिँ हुन्छ, यसले चाहिँ अब उपभोग गर्ने उपभोक्ताले भनाइ र हाम्रो भोगाइ अनुसार चाहिँ रुदिलोको महले न सामान्य रुगाखोकी यस्तोमा बच्चाहरूलाई चाहिँ राम्रो गर्दो रहेछ भन्ने उहाँहरूको भनाइ छ, हामीले पनि त्यस्तो अनुभव गरेका छौँ।
हजुरहरू त यत्रो लामो समय भइसक्यो होइन, यो मह चाहिँ ठ्याक्कै कसरी खाने त? पानीमा तताएर खाने कि?
महलाई हो मेन तपाईँले अहिले वास्तवमै सही कुरा सोध्नुभयो। मह उपभोक्ताले प्रयोग त गर्नुहुन्छ तर बिल्कुल गलत रूपमा प्रयोग गर्नुहुन्छ।
हो,
उहाँहरूको खुवाइमा के छ, मह भनेको तातो पानीमा खाने भन्ने सोचाइ छ, त्यो बिल्कुलै गलत हो। महलाई 40 डिग्रीभन्दा माथिको तापक्रममा तताउनै हुँदैन, जबकि 40भन्दा माथि ततायो भने महमा पाउने पौष्टिक तत्त्व जति हुन्छ त्यो नष्ट भएरै जान्छ।
कसरी खाने त ठ्याक्कै?
त्यसको लागि त तपाईँलाई चिसोको एलर्जी छैन भने मह आफैमा गरम गरम चिज भएको कारणले गर्दा चिसो पानीमा फिटेर खानुभयो भने त्यसले गर्मी पनि हुँदैन र तपाईँलाई एकदम राम्रो गर्ने हुन्छ।
सबभन्दा बेस्ट कि मनतातो पानीमा खानु पर्यो होइन?
बेस्ट त्यो अप्सन हो। अब तपाईँलाई चिसोको एलर्जी छ भने मनतातो पानीमा, जस्तो कि 40 डिग्री हाम्रो टेम्परेचर 37 हुन्छ बडीको टेम्परेचर, 40 डिग्रीसम्मलाई मनतातो पानी भन्छौँ नि हामीले, मनतातो पानीमा चाहिँ फिटेर खानुभयो भने पनि
हो, हजुरलाई धेरै चाहिँ अब हट लेमन के के भन्दै हजुरलाई बजारमा नि छ नि, हेर्नुहोस् त, अब त्यो पुरै उम्लिया पानीमा चाहिँ
हो। त्यो मार्केटमा hot लेमन विथ हनी भनेर खुवाउँछन् नि, त्यो हनी खाएको अर्थै छैन, त्यो हट लेमन विथ सुगर खाए सरह नै हुन्छ क्या, त्यो भनेको भ्यालु छैन त्यो भनेको।
हो। ए ए त्यसको भ्यालु नै छैन नि, गुलियो पदार्थ आयो तर तत्त्व आएन।
त्यो उम्लेको चियामा चाहिँ हट लेमन भनेको तातो पानी, कागती पानी त भयो नि, त्यो तातोमा चाहिँ मह हालिदिएपछि त्यो सुगर हाले सरह नै हो, त्यो फ्लेभर त्यत्तिकै खाँदा हुन्छ, बिल्कुलै त्यत्तिकै खाँदा पनि हुन्छ त्यो।
बरु यो यत्तिकै खान मिल्यो होइन महलाई, पानी सानी केही नहालिकन। बेस्ट चाहिँ त्यो होला होइन?
त्यो पनि हो, तर धेरै चाहिँ कस्तो हुन्छ, फ्याटीहरू हुनुहुन्छ, मोटो व्यक्तिहरू होइन, फ्याटको प्रब्लम भएकोले चाहिँ कार्बोहाइड्रेट त चाहिन्छ नै।
हो,
अब फ्याट रिड्युस गर्नको लागि तातो पानीमा चाहिँ कागती लगाएर मह लगाएर, तातो पानी भनेको मन तातो, त्यसमा चाहिँ कागती पानी लगाएर खान सक्नुहुन्छ, त्यो गर्दा राम्रो हुन्छ।
मनतातो पानीमा। हो, भनेपछि उपभोक्ताहरूमा अलिकति चेतनाको स्तर चाहिँ अलिकति वृद्धि गर्नु पर्यो महप्रति होइन?
वृद्धि गर्नु पर्यो। अहिले मेन हाम्रो उद्देश्य भनेको नि यो बजारीकरण भनेको नेपाली मह पनि छ, नेपाली मह हाम्रो आफ्नै उत्पादन सेवन गर्नुपर्छ भन्ने चेतना जगाउँ भन्ने उद्देश्य हो हाम्रो यो।
हजुरहरूलाई चाहिँ अन्तिममा सरकारले चाहिँ ठ्याक्कै कस्तो खालको सहयोग गरिरहेको छ, यसरी उत्पादन गरिरहनु भएको छ?
अहिले पछिल्लो समयमा राम्रै आएको छ, सपोर्टिङ भइरहेछ। विगत समयमा हाम्रो मह, इन्डियन महको बिक्री बढेर हामी यहाँ धरना कार्यक्रम पनि गरेका थियौँ।
ए
अब त्यसको लागि हामी यहाँ सिंहदरबार अगाडि ल्याएर मह पोख्ने भन्ने कार्यक्रम थियो। पछि सरकारको सुनवाई भयो, त्यसपछि हामी हेर्छौँ भनेर कृषिले पनि समायोजन गरिरहेछ।
ए
अनुदान
जे होस्, यो सरकारले चाहिँ, राज्यले चाहिँ आयातलाई चाहिँ अलिकति भनौँ न बन्दै जस्तो गर्ने भयो भने कि यहाँ नेपाली महले
अब तपाईँको मुख्य हाम्रो एजेन्डा भनेको स्वदेशी उत्पादनलाई चाहिँ प्रोत्साहन गरौँ, विदेशी आयातलाई चाहिँ बन्दै गरौँ भन्ने उद्देश्य हो।
हो हो, हरेक चिजमा आयात छ होइन?
इन्डियन अझै पनि इन्डियन मह चाहिँ भित्री राखेको अवस्था छ।
हो
जुन ठुला ठुला ब्रान्डहरू पतञ्जलि, डाबर, अनेक ब्रान्डको महहरू छन् जुन पुरानो छाप परेको छ उपभोक्तामा, त्यसले गरेर ब्रान्डेड हुन् भनेर त्यसमा चाहिँ पूर्ण विश्वास गर्छन्।
यो चाहिँ ब्रान्डेड भनौँ न, एकदम ब्रान्डवाला भनेर किन्छन् होइन?
हाम्रो आफ्नै उत्पादनलाई, स्वदेशी उत्पादनलाई चाहिँ उपभोक्ताले चाहिँ विश्वास गर्ने अवस्था छैन।
त्यसमा चाहिँ अलिकति गुनासो छ हजुरको।
एकदम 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 उपभोक्तालाई चाहिँ यो चेतनाको स्तरको कमी पनि हो एक किसिमले भन्दा।
अब ठ्याक्कै हजुरलाई दर्शकहरू हाम्रो भिडियो हेर्नु भएको दर्शकले चाहिँ यो मह ठ्याक्कै खान चाहनुभयो भने कसरी पाउनुहुन्छ त?
यसको लागि हाम्रो फेसबुक पेजमा पनि राखेका छौँ, त्यसबाट चाहिँ हाम्रो पुरै डिटेल, सम्पूर्ण डिटेल देख्न सक्नुहुन्छ।